तुलनात्मक रूपले भन्ने हो भने अवश्य पनि हाम्रा चाहिँ नि भनौँ न क्यान्सर विरुद्धमा लड्ने हात हतियार अथवा औजार उपकरण जीवन अस्त्रहरू चाहिँ नि बढेका छन्, औषधि उपचारहरू बढेको छ। तर समग्रमा उपचार चाहिँ नि झन् खर्चिलो हुँदै गएको छ। एचपिभी भ्याक्सिन लाएर अथवा एचबिभी भ्याक्सिन लाएर त्यसले क्यान्सर रोक्ने होइन, क्यान्सर हुन नदिने हो।
हुन नदिने।
किनभने ह्युमन प्यापिलोमा भाइरसले गर्दा पाठेघरको मुखको क्यान्सर हुने हो। त्यो लामो अब कस्तो भने कुनै महिलालाई ह्युमन प्यापिलोमा भाइरसको इन्फेक्सन छ भन्दैमा क्यान्सर हुन्छ भन्ने होइन, नहुन सक्छ। प्रायः जसो धेरै यो एचपिभी अथवा ह्युमन प्यापिलोमा भाइरसको इन्फेक्सन छ नि धेरै हदसम्म हाम्रो शरीरले आफै त्यसलाई कन्ट्रोल गर्छ, त्यो सन्चो भएर जान्छ, हराएर जान्छ। तर केही महिलाहरूमा जसमा लामो समयसम्म त्यो इन्फेक्सन रहिरहन्छ भने दशौँ वर्षपछि भने त्यसमा चाहिँ क्यान्सर हुने सम्भावना छ। तसर्थ उद्देश्य के भन्दाखेरि पनि त्यो इन्फेक्सनै नहोस्, त्यो इन्फेक्सन नहोस् भन्नको लागि एचपिभी भ्याक्सिन दिएको हो। ठिक छ, मोबाइलका आफ्नै फाइदा बेफाइदाहरू होलान्, तर मोबाइलको रेडिएसनले क्यान्सर हुन्छ अथवा केही रोग हुन्छ भन्ने कुरा अहिलेसम्म प्रमाणित छैन। लक्षण नभए पनि वर्षको एकपल्ट अथवा 2 वर्षमा एकपल्ट आफ्नो चिकित्सकसँग जाँच गराइरहेको राम्रो। मलाई रोग लागेकै छैन किन जाने भन्न पनि होइन, मलाई के रोग हुन लागेको छ कि जसले अहिले लक्षण दिएको छैन तर केही समयपछि हुनसक्छ भनेर त्यो लक्षण आउनुभन्दा अगाडि नै कम्तीमा वर्षको एकपल्ट चाहिँ चिकित्सकसँग जाँच गराएको राम्रो। मेरो अनुरोध आग्रह के रहन्छ सम्पूर्ण दर्शक श्रोताहरूको लागि, बेलैमा सचेत रहनुहोस्। क्यान्सर यदि बेलैमा पत्ता लागेको छ भने पूर्ण रूपले निको हुन सक्छ।
नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक। Welcome to the program Alka All Cure, your ultimate guide to health and wellness. Program brought to you by Alka Hospital Private Limited. We care to cure भन्ने नारा बोकेको ISO 9001 2015 certified हस्पिटलका रूपमा रहेको अल्का अस्पताल प्राइभेट लिमिटेड जावलाखेल ललितपुरद्वारा प्रायोजित यो कार्यक्रम अल्का अल क्योर भने यहाँहरूले सुन्दै आइरहनु भएको छ, हेर्दै आइरहनु भएको छ। बेला बेलामा डाक्टरसँगको रोचक कुराकानी मात्र रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसै गरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि यहाँहरूले आजको यो एपिसोडलाई प्रत्यक्ष डाक्टर साहबसँगको कुराकानी इन्जोय गर्न सक्नुहुन्छ। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला, जहाँ हामीले विभिन्न डाक्टरसँगको विभिन्न महत्त्वपूर्ण अन्तर्वार्ताहरू राखेका छौँ आर्काइभका रूपमा। त श्रोता तथा दर्शक, विशेष गरेर यो कार्यक्रम आजको एपिसोडमा डाक्टर साहबका साथमा उपस्थित छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. त आज को हुनुहुन्छ हामीसँग अतिथिका रूपमा भन्ने बारेमा हामीले प्रोमोज मार्फत पनि यहाँहरूलाई अवगत गराइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ रेडिएसन अङ्कोलोजीमा विशेष गरेर MBBS MD गर्नुभएका cancer specialist oncologist doctor Ambuj Karn हुनुहुन्छ। डाक्टर अम्बुज कर्ण अल्का अस्पताल प्राइभेट लिमिटेड जावलाखेल ललितपुरमा कन्सल्टेन्ट डाक्टरका रूपमा पनि कार्यरत हुनुहुन्छ र क्यान्सर रोगसँग लामो अनुभव उहाँले सँगाल्नु भएको छ र त्यस सम्बन्धी उपचारमा संलग्न हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यो विशेष कार्यक्रममा, विशेष एपिसोडमा स्वागत गरौँ। डाक्टर साहब, welcome to our show. यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
हजुर, त अब जस्तो सबभन्दा पहिले त हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ हाम्रो स्टुडियोमा, रेडियो आहाको स्टुडियोमा पाल्नु भएकोमा यहाँलाई हामी हाम्रो तर्फबाट एउटा सोभिनियर टक्राउँछौँ, कृपया ग्रहण गर्नुहोला। Doctor Ambuj Karn, MBBS MD, radiation oncology cancer specialist.
निकै राम्रो छ, thank you.
हजुर डाक्टर साहब, अब जुन भनौँ न यसमा जुन उल्लेख गरेँ मैले अहिले भर्खरै जुन भने यसमा उल्लेख गरेँ जस्तै यो कपमा यहाँको जुन एक्सपर्टिज छ, जुन यो रेडिएसन अङ्कोलोजी होइन, यसमा MBBS MD यहाँले गर्नुभएको छ, क्यान्सर स्पेसलिस्ट हुनुहुन्छ होइन। हजुरको स्टडीको बारेमा कुरा गरौँ न सबभन्दा पहिले होइन, जस्तो कहाँ कसरी यो डिग्री यहाँले लिनुभयो, यहाँको एक्सपिरियन्स र how can you be cancer specialist भनेर न्यू जेनेरेसनलाई पनि भनिदिनुहोस् न कि क्यान्सर स्पेसलिस्ट हुन के गर्नुपर्छ, कसो गर्नुपर्छ र यहाँको एक्सपिरियन्स अहिले टिल the date यसको बारेमा अलिकति बुझाउन पहिला।
Thank you. मैले एमबिबिएस जुन हाम्रो भनौँ न मेडिकल साइन्सको बेसिक डिग्री हो एमबिएस भन्ने, एमबिएस गरेँ। यो मैले 2099मा सकाएको हो। महाराजगञ्ज स्थित महाराज मेडिसिन क्याम्पसबाट मैले सकाएको हो 99मा। त्यसपछि केही वर्ष मैले सरकारी जागिर सुरु गरेँ केही समयपछि, र म सरकारी जागिरमै थिएँ त्यो बेलासम्म।
हजुर
र एमबिबिएस गरिसकेपछि अगाडि पनि अध्ययन गर्नु पर्यो, केही विषयमा पोस्ट ग्रेजुएसन गर्नु पर्यो भन्ने कुरा हुँदाखेरि त्यो बेला विभिन्न विषयहरू थिए, कुन विषयमा गर्ने भन्ने कुराहरू चाहिँ नि थियो भन्दाखेरिमा त्यो बेलामा नौलो विषयलाई मलाई अन्कोलोजीमा चाहिँ खासै चाहिँ धेरै नै चाहिँ विशेषज्ञहरू हुनुहुन्थेन।
हजुर हो नि,
यो आजभन्दा 20 वर्षभन्दा पनि अगाडिको कुरा हो। र त्यो बेलामा हाम्रो देशमा चाहिँ भर्खरै चाहिँ नि वीर अस्पतालमा जुन चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको रूपमा आयो, त्यहाँनिर चाहिँ रेडिएसन अन्कोलोजी भनेर एउटा नयाँ विषय क्यान्सरको लागि भनेर त्यहाँ सुरु गर्यो। र मलाई चाहिँ रुचि लाग्यो केही नयाँ विषयमा केही गर्न सकिन्छ कि भनेर मैले रेडिएसन अन्कोलोजी त्यो बेलामा रोजेको।
गरौँ न। हजुर, अब यहाँले क्यान्सर नै विषय किन टिपिकली चुज गर्नुभयो?
मेरो रुचि चाहिँ नि त्यो बेलामा यथार्थ सोधिहाल्नु हो भने मेरो रुचि खास गरी चाहिँ नि बालरोगमा थियो, बढी जसो पिडियाट्रिक्समा मेरो इन्ट्रेस्ट, पिडियाट्रिक्समा बढी मेरो इन्ट्रेस्ट थियो।
हजुर, ए हजुर हजुर, पेडिट्रिसियन, हजुर
त त्यही बेलामा मैले चाहिँ नि केही यस्तो मौका पाएँ, केही मेरो अग्रजहरूसँग मेरो भेटघाट भयो र जस क्यान्सरको बिरामीको बिरामीले चाहिँ नि नेपालमा राम्रो उपचार नभइरहेको अथवा अन्यत्र राम्रो उपचार नभइरहेको, धेरै दुःख पाइरहेको मेरो एकजना चिनेका मित्र हुनुहुन्छ, उहाँका आमालाई त्यो बेलामा ओभारीको क्यान्सर भएको थियो र गर्भाशय डिम्बाशयको क्यान्सर भएको थियो।
हजुर, गर्भाशयको, हजुर, डिम्बाशयको,
त्यो सन्चो हुने अवस्थामा थिएन, तर उहाँले त्यो अन्तिम समयमा चाहिँ धेरै नै पीडा पाउनुभएको, असहज भएको मैले देखाएको थिएँ। त्यस्तै मेरो अन्य एउटा साथीको आमालाई चाहिँ नि गल ब्ल्याडर क्यान्सर भएको थियो। यो कुराहरूले गर्दा होइन मैले यो विषयमा अरू विषय नगएर अन्कोलोजीमा गरेँ भने म के गर्न सक्छु, किनभने त्यो बेलामा कस्तो सोचाइ थियो भने अझै पनि धेरै हदसम्म त्यही सोचाइ छ, क्यान्सर भएपछि cancer has no answer, no answer भन्ने सोचाइ थियो त्यो बेलामा।
cancer has no answer, right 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 right
अब क्यान्सर लागेपछि मान्छे मर्छ नि, तसर्थ धेरै अब डक्टरहरू पनि यो विषयलाई आफ्नो पेसाको रूपमा अँगाल्न चाहनुहुन्थेन। कस्तो भने यो जस पाउने विषय होइन, होइन, जस्तो कुनै अपरेसन गर्यो अथवा निमोनिया छ सन्चो गरेर जस पाउँछ, ओहो डाक्टरले मलाई सन्चो गरिदियो।
right.
तर क्यान्सरका बिरामीहरूको उपचार गरेर क्यान्सरका डक्टरलाई चाहिँ जस पाउने सम्भावना कम थियो। तसर्थ मैले यसलाई एउटा अपर्च्युनिटीको रूपमा, च्यालेन्जको रूपमा लिएर मैले चाहिँ नि म क्यान्सर विषयमै अगाडि बढ्छु भनेर मैले अन्कोलोजी गरेँ। र त्यो बेलामा हाम्रो कहाँ चाहिँ रेडिएसन अन्कोलोजी थियो। र रेडिएसन अन्कोलोजी भए पनि हाम्रो सिस्टम के छ भने रेडियोथेरापी र क्यान्सरका अन्य उपचार विधिहरू, केमोथेरापी भयो, रेडियो केमोथेरापी, हर्मोनल थेरापी, यो सबै चाहिँ नि यो विषयमा हाम्रो कोर्समा थियो, करिकुलममा थियो। सो बेसिकली यसलाई भन्दाखेरि क्लिनिकल अन्कोलोजी भन्न सकिन्छ। क्लिनिकल अन्कोलोजी भनेको अपरेसनभन्दा बाहेकका अन्य उपचारहरू जुन विषयमा गरिन्छ त्यही मैले गरेको।
हजुर, एकदम राम्रो कुरा गर्नुभयो डाक्टर साहब। जस्तो के भन्नुभयो भने 20 वर्ष अगाडि पनि हामी अन्यलमा थियौँ, you never know, cancer has no answer भन्ने कुराहरू हुन्थ्यो। आज कस्तो छ त?
आज त क्यान्सर हेज आन्सर मात्र होइन, cancer has many answers.
Okay, great. कसरी?
हामीसँग धेरै नै विकल्पहरू छन्। ओके, अब अहिले कुरा गर्दाखेरि हरेक कुरामा जस्तो क्यान्सरको अपरेसनको सर्जरी कुरा गरौँ, सर्जरीका प्रक्रियाहरू पहिलाभन्दा धेरै विकसित भएका छन्। पहिला जुन चाहिँ नि अपरेसन गर्न सकिँदैन, उपचार सम्भव छैन लाग्थ्यो, त्यसका पनि नयाँ प्रविधिहरूबाट अपरेसनको भएको छ। मिनिमल एक्सेसिभ सर्जरी भन्छ, ल्याप्रोस्कोपी सर्जरी, रोबोटिक सर्जरी, विभिन्न तरिकाहरू आएको छन्।
रोबोटिक, हजुर,
त्यसले गर्दा क्यान्सरको उपचारमा अपरेसनमा सहजता भएको छ। हामीसँग केही लिमिटेड भनौँ निश्चित प्रकारका औषधिहरू मात्र केमोथेरापी थिए, अहिले धेरै प्रकारका औषधिहरू छन्। त्यस्तै यो पछिल्लो वर्षमा चाहिँ क्यान्सरको उपचार, पछिल्लो भनौँ करिब एक दशकमा नयाँ उपचार प्रविधिहरू खास गरी चाहिँ इम्युनोथेरापी र टार्गेटेड थेरापी आएको छ।
ओके, टार्गेटेड थेरापी पनि सुनि, हजुर हजुर,
यसले चाहिँ टार्गेटेड, हजुर, टार्गेटेड थेरापी र इम्युनोथेरापी आएको छ। यसले चाहिँ क्यान्सरको उपचारमा चाहिँ धेरै नै परिवर्तन ल्याइदिएको छ।
जुन पहिला चाहिँ नि क्यान्सर भयो 6 महिना पनि बाँच्दैन भन्ने बिरामीहरू दशौँ वर्षसम्म राम्रो स्वस्थ जीवनयापन गर्दै हुनुहुन्छ।
आहा, हजुर,
सो तसर्थ मैले भने cancer has not only answer, it has so many answers.
so many answers. Right. भनेपछि हजुरले भन्नुभयो जस्तो आज आएर सो मेनी आन्सर्स पाइयो भनेपछि कुन कुन क्यान्सर्सहरू, प्राय सबै विधाका क्यान्सरहरू, अब क्यान्सर त धेरै प्रकारका हुन्छन्, मा ठिक हुन्छ कि कस्ता कस्तालाई आन्सर्सहरू छन्?
प्राय सबै प्रकारकोमा छ। र खास गरी तपाईँले जुन अहिले भन्नुभयो टार्गेटेड थेरापीको कुरा गर्नुभयो, सो टार्गेटेड थेरापी भनेको त्यस्ता औषधिहरू हुन्, त्यसलाई यो भन्नुभन्दा अगाडि हामीले के एउटा बुझ्यो भन्दाखेरि पनि क्यान्सर किन हुन्छ भन्दाखेरि कतिपय अवस्थामा के हुन्छ भने हाम्रो जिनमा परिवर्तन भएको हुन्छ, जिनमा म्युटेसन भएको हुन्छ। भनेको अर्थ जिनमा भएका कुनै प्रोटिनहरू त्यसको मात्रा बढेको हुन्छ अथवा त्यसले क्यान्सरको सेल उत्पादन गरेको गरै हुन्छ भने त्यो क्यान्सरको सेललाई उत्पादन गर्न रोक्ने जुन ठाउँ छ नि त्यसलाई हामीले टार्गेट भन्छौँ।
राइट।
भने ती औषधिहरू टार्गेट थेरापीले के गर्छन्, त्यो ठाउँलाई ब्लक गरिदिन्छ। त्यो ठाउँलाई ब्लक गरेपछि त्यसले नयाँ क्यान्सरको सेलहरू उत्पादन गर्दैन। र यो खास गरी अहिले एकदमै प्रभावकारी देखिएको टार्गेट थेरापी लङ क्यान्सरमा, फोक्सो क्यान्सरमा।
ओके, फोक्सोमा।
फोक्सो क्यान्सर भनौँ न, फोक्सो क्यान्सर पहिला हुँदाखेरि हामीले सामान्यतया फैलिसकेको क्यान्सर छ भने सन्चो हुने सम्भावना 5% मात्रै भनिन्थ्यो। भनेको अर्थ कुनै व्यक्तिलाई चाहिँ नि फोक्सो क्यान्सर भएको भने 5 वर्ष बाँच्ने सम्भावना कति छ भने 5%, अथवा 100 जनालाई त्यो क्यान्सर भयो भने 100 जनामा त कतिजना मान्छे राम्ररी बाँच्छ नि 5% मात्र थियो। अहिले चाहिँ नि खास गरी जसलाई हामीले के भन्छ ड्राइभर जिन म्युटेसन, जिनमा परिवर्तन भएको खालि यदि क्यान्सर छ भने जसको लागि टार्गेट थेरापी उपयुक्त हो भने ती बिरामीहरू दसौँ वर्ष बाँचिरहेका छन् फैलियो क्यान्सर भएर पनि। तसर्थ यिनीहरू भनेको नयाँ उपचार विधिहरू जसले चाहिँ नि क्यान्सरलाई चाहिँ नि क्योर गरिरहेको छ।
भनेपछि हजुरको भनाइमा टार्गेटेड जुन यो थेरापीको कुरा गर्नुभयो त्यो हरेक प्रकारको क्यान्सरमा अप्लाई हुन्छ
हरेक प्रकारकोमा नहुन सक्छ।
जस्तो
जस्तो अनि कुनमा हुन्छ भन्दाखेरि पनि जहाँ हामीले त्यो टार्गेट जिनमा म्युटेसन भएको छ भने त्यस्तोमा हुन्छ।
भने हुन्छ।
जस्तो दुईजना व्यक्ति हुनुहुन्छ, दुइटालाई फोक्सो क्यान्सरै छ, एउटामा हामीले जिन म्युटेसन भएको मान्छौँ र अर्कोमा जिन म्युटेसन नभएको।
Right. Condition applies.
हजुर, जिन म्युटेसन नभएको छ भने त्यसमा यो टार्गेट थेरापी प्रभावकारी छैन, तर म्युटेसन भएको छ भने त्यसमा टार्गेट थेरापी प्रभावकारी छ।
म्युटेसन भएको छैन भने चाहिँ आन्सर के हुन्छ?
ओके, यदि म्युटेसन छैन भने त्यसको लागि पनि हामीले अन्य उपचार विधिहरू हुनसक्छ, केमोथेरापी हुनसक्छ र अर्को उपचार विधि त्यहाँ इम्युनोथेरापी हुनसक्छ। खास गरी इम्युनोथेरापी भनेको त्यस्ता औषधिहरू सामान्यतया के हुन्छ भन्दाखेरि पनि क्यान्सर, हाम्रो शरीरमा क्यान्सर उत्पन्न भयो अथवा बाहिरको कुनै सेल आयो भने हाम्रो शरीरको इम्युन सिस्टमले त्यो क्यान्सरको सेल आफैले मार्छ। फरेन बडी छ, कुनै बाहिरबाट आएको कुनै वस्तु एन्टिबडी छ भने हाम्रो शरीरको इम्युन सिस्टमले त्यो बाहिरबाट आएको फरेन बडीलाई निर्मूल गर्छ। तर क्यान्सरमा के भएको हुन्छ भने यो मेकानिजम जुन छ नि, बाहिरको तत्त्वलाई मार्ने मेकानिजम अथवा इम्युन सिस्टम, क्यान्सरमा त्यो सिस्टम बिग्रेको हुन्छ। इम्युनोथेरापीले के गर्छ भने हाम्रो शरीरको इम्युनिटीलाई पुनः परिवर्तन गरिदिन्छ र उसले भन्छ एक्टिभेट गरिदिन्छ र एक्टिभेट उसले थाहा पाउँछ होइन यो त क्यान्सर, यसलाई मैले मार्नुपर्छ भने एक्टिभेट गरेर त्यसलाई मार्ने, त्यो भनेको इम्युनोथेरापी हो।
गरिदिन्छ, एक्टिभेट पनि भनौँ न।
यो इम्युनोथेरापी अहिले धेरै प्रकार क्यान्सरहरूमा, फोक्सो क्यान्सर भयो, स्तन क्यान्सर भयो, पाठेघरको क्यान्सर भयो, गल ब्ल्याडर क्यान्सरहरू, लिभर क्यान्सरहरू, प्रायः हरेक प्रकारको क्यान्सरमा चाहिँ नि इम्युनोथेरापी धेरै नै प्रभावकारी देखिएको छ।
प्रभावकारी छ। डाक्टर साहब, ज्यादै खुसीको कुरा भनिदिनु भयो हजुर त अङ्कोलोजिस्टको नाताले। आजको दिनमा त्यसो भए क्यान्सर भनेको त आत्तिहाल्ने विषय रहेनछ, जीवन बाँच्न झन् उत्प्रेरणा हुने विषय पो रहेछ त होइन डाक्टर साहब?
अवश्य अवश्य बुझ्नु पर्यो।
यसरी पो बुझ्नु पर्यो त होइन? वेल एनिवेज, मैले अब हजुरलाई सोद्धाखेरि नि यो क्यान्सर कस्तो म्याटर हो क्या, जस्तो यो वाइड टर्म छ होइन, यसलाई बुझ्दा यो कसरी बुझ्नु पर्दछ, मान्छेलाई यो किन लाग्दछ डाक्टर साहब? जस्तो क्यान्सर कस्ता हुन्छन् यसका सुरुवाती लक्षणहरू, के यो एउटा लक अथवा हेरिडिटी जिनका कुराहरू त हामी गर्छौँ गर्छौँ, तर प्रश्न कस्तो छ भने किन लाग्छ यो र बेसिकली यसको फ्याक्टर के हो? जस्तो नर्मली यसलाई अझ क्लियर कुन हिसाबले गरिदिन्छु भने सुर्तीजन्य पदार्थ, मद्यपान, धुमपान, खानपान, हेरिडिटी, ब्यालेन्स डाइट, यिनै फ्याक्टर्स हुन् कि या कुनै लक म्याटर्स अथवा यस्ता कुराले पनि क्यान्सरलाई डिटरमाइन गर्छ?
तपाईँले आफूले भनिसक्नुभयो दुईवटा कुरा। क्यान्सर भनेको के हो? पहिलो कुरा क्यान्सर भनेको हाम्रो क्यान्सर भनेको एउटा कुनै एउटा मात्र रोग होइन।
यो एउटा रोगहरूको समूह हो। करिब सयौँ रोगहरू छन् जसको समूहले हामीले क्यान्सर ग्रुप अफ डिजिज भन्न सकिन्छ, जुन चाहिँ शरीरको कुनै पनि अङ्गहरूमा हुनसक्छ।
राइट।
त्यो भनेको वास्तवमा अनियन्त्रित वृद्धि हो, होइन? सेलहरू हाम्रो शरीरमा कुनै ठाउँमा चाहिँ नि जसलाई रोक्न नसकिने आफू बढेको बढै गर्छ, त्यो भनेको क्यान्सर हो, होइन? निश्चित समयपछि। र क्यान्सर हुने कारण जुन भन्नुभयो नि, यही कारणले हुन्छ भन्न त गाह्रो छ, तर केही रिस्क फ्याक्टर हामीले भन्न सक्छौँ। जुन यहाँले भन्नुभयो नि, धुम्रपान हुनसक्छ, मदिरा हुनसक्छ, इन्भाइरोमेन्ट हुनसक्छ, पोल्युसनको कुराहरू छन्, पेस्टिसाइडहरू, विभिन्न कारण रिस्क फ्याक्टर हुन्।
अथवा आनुवंशिक अथवा हेरिडिटी
अनुवांशिक ओके छन्। तर के छ भने क्यान्सर किन हुन्छ भन्ने कुरा अझैसम्म बुझिएको छैन, तर के हुन्छ भन्ने कुरा अलिअलि बुझिएको छ अहिलेसम्मको अध्ययनहरूले।
जस्तो।
त्यो जिनमा परिवर्तन भएको हुन्छ। अब जिनमा परिवर्तन हुँदैमा क्यान्सर हुन्छ भन्ने छैन। जस्तो कुनै व्यक्तिकोमा चाहिँ जिनमा म्युटेसनको परिवर्तन, जिनले आफ्नो जुन जिन भनेको हाम्रो सेलभित्र डिएनए हुन्छ, डिएनएको चाहिँ एउटा सानो पिस भनेको जिन हो, जसले चाहिँ के निर्धारण गर्छ भने सेल चाहिँ नि एउटाबाट दुईटा, दुईटाबाट चारबाट कसरी वृद्धि हुने त्यो निर्धारण गर्छ। त्यहाँनिर कुनै ट्रिगर पोइन्ट हुन्छ, त्यो ट्रिगर पोइन्टले गर्दा के हुन्छ भने त्यो सेलको डिभिजन रोक्दैन, त्यो भएको भइ गर्छ। अनि त्यो एउटा डल्लो भन्ने हो, मासु भन्ने हो, मासु भन्ने हो।
हुन्छ, राइट, मासुको।
अब अहिलेसम्मको अध्ययनले यही कारण हो।
त्यसैलाई सेकेर हजुरको होइन ठिक पार्ने भनेर हामी जुन भन्छौँ नि, त्यो रेडिएसन जस्तो यहाँले गर्नुको भएको कुरा हो, त्यो त्यही नै कुरा होला।
हजुर हजुर, रेडियोथेरापी गर्ने, हजुर हजुर, त्यही हो।
केमोको कुरा पनि त त्यही नै हो होइन,
किनभने एउटा बल हो भनौँ न, एउटा डल्लो हो, त्यो डल्लो हो।
डल्लो हो।
किन धेरै क्यान्सरका सेलहरू हुन्छन्, या त त्यसलाई निकाल्ने हो अपरेसन गरेर, अथवा केमोथेरापी दिएर अनथेरापी गर्ने, अथवा रेडियोथेरापी गरेर त्यसलाई घटाउने हो, त्यो कुरा नै हो।
राइट। अब जस्तो डाक्टर साहब, अब यसको उपचारको एक्चुअल कुरा गरौँ क्या। अब आजको दिनमा यहाँले भनिहाल्नुभयो उपचारका फेसिलिटीहरू धेरै छन् भन्ने जस्तो कुराहरू गर्नुभयो। जस्तो सजगताबाट 50% क्यान्सर ठिक हुन्छ भन्ने कुरा पनि छ, फेरि यसलाई तपाईँले कसरी जस्टिफाई गर्नुहुन्छ?
एकदम सही कुरा हो। म अगाडिकै कुरालाई अलि अगाडि जोडौँ। अब जस्तो कि हामीले क्यान्सरका रिस्क फ्याक्टरको कुरा गर्छौँ।
स्योर।
सो रिस्क फ्याक्टर हामीले बेसिकली दुई प्रकारको भन्न सकिन्छ, एउटा मोडिफाएबल, अर्को नन मोडिफाएबल। नन मोडिफाएबल भनेको त्यस्तो असर अथवा अवस्था जसलाई हामीले परिवर्तन गर्न सक्दैनौँ, जस्तो लिङ्गको कुराहरू, जस्तो महिला भएर जन्मियो भने स्तन क्यान्सर हुने सम्भावना बढी छ, अथवा उमेरको कुराहरू, जति उमेर बढ्दै गयो हाम्रो शरीरमा क्यान्सर हुने सम्भावना बढ्छ। अब र त्यस्तै हाम्रो यसो जिनमा प्रोस्टेट अवश्य उमेर बढ्दै गएपछि पुरुषमा प्रोस्टेट क्यान्सर हुने कुराहरू हो।
पुरुषको प्रोस्टेट हुन्छ होइन, हुन्छ,
त्यस्तै चाहिँ नि हामीले जिनमा भएको आफ्नै शरीरभित्र जिनमा भएको इनहेरिटेड भनेको त हामीले आफ्नो प्यारेन्टबाट हाम्रो जिनमा आएको जुन प्रकारको जिन आएको छ यो कुरालाई परिवर्तन गर्न सक्दैनौँ, तर केही कुरा हामीले मोडिफाई गर्न सक्छौँ हाम्रा रिस्क फ्याक्टरहरू, जस्तो कि धुम्रपान, हरेक प्रकारको धुम्रपान सुर्तीबाट जोगिने, मदिरा सेवनबाट जोगिने, ब्यालेन्स डाइट गर्ने, फिजिकली एक्टिभ हुने, यी कुराहरू गऱ्यो भने सचेत भए पनि क्यान्सरबाट जोगिन सकिन्छ।
सकिन्न।
तपाईँले भन्नुभयो जस्तै करिब 25-50% भन्दा अझ बढी नै भनौँ, हाम्रो यो जुन आनी बानी व्यवहारमा हामीले परिवर्तन गऱ्यो भने त्यो क्यान्सरबाट जोगिन सक्छ। हेल्दी रहनु पर्यो, फिट रहनु पर्यो, सकेसम्म कुनै पनि प्रकारको अमल गर्नु भएन। जुन बाहिरबाट आउने जुन जसले क्यान्सर गराउन मानिएको छ कारक तत्त्वहरू, धुम्रपान भयो, अल्कोहल भयो, अथवा त्यसो एकदम तारेको भुटेको खानेकुराहरू, खास गरी जुन जङ्क फुड पनि भयो, प्रोसेस्ड मिटहरू भयो होइन।
ए जङ्क फुडकै कुरा त अब यो त असर भयो।
र सबैभन्दा यस यिनीहरूमा सबैभन्दा अति नै नराम्रो भनेको वास्तवमा के भने सेकुवा आइटम हुन्छ, बार्बिक्यू होइन।
ए ओके।
वास्तवमा त्यसभन्दा पनि यो के भन्दा एकपल्ट पकाइसकेको तेलमा जुन पुनः पकाइन्छ नि, त्यो मुख्य कार्य चाहिँ वास्तवमा तेल हो, त्यो पुनः प्रयोग गरिएको तेल र त्यसमा पकाएको मासुको परिकारहरू। त्यसर्थ हामी चाहिँ होइन सकेसम्म सेकुवा जस्तो कुरा त नखाएकै राम्रो। आन्द्राको क्यान्सर गराउने प्रमुख कारणमध्ये त्यो पर्छ।
ओके, एकदमै राइट कुरा गर्नुभयो डाक्टर साहब। एउटा कुरा जहिले पनि खर्चको चर्चा हुन्छ जब जब हामी क्यान्सरका कुरा गर्छौँ होइन, यो टेक्नोलोजीले खर्चलाई झन् मिनिमाइज गरेको छ कि अझ म्याक्सिमाइज गरेको छ? जबकि यहाँले भन्नुभयो जस्तो त एकदम धेरै प्रविधिहरू पाइसकेपछि त खर्च त मिनिमम हुनुपर्ने हो, सुपथ हुनुपर्ने हो। के भन्नुहुन्छ यसबारेमा?
दुइटै छ, दुइटै कुरा हो। जस्तो कि प्रविधि कुरा गर्दाखेरि जुन प्रविधि अलिक पुरानो भइसक्यो अथवा कुनै औषधि छ होइन, क्यान्सरमा आएको औषधि नयाँ पत्ता लगाए, वैज्ञानिकहरूले पत्ता लगाए। ती औषधिहरू जब केही वर्ष पुरानो भइसक्छन् अलिक सस्तो हुँदै जान्छ, तर जुन नयाँ प्रविधि आउँछ नि त्यो महँगो हुन्छ। किनभने कुनै नयाँ एउटा त्यो टार्गेटेड थेरापी अथवा इम्युनोथेरापी आयो अथवा नयाँ कुनै केमोथेरापी छ भने त्यो उत्पादन गर्नको लागि बिलियन्स अफ डलर खर्च भएको हुन्छ, वैज्ञानिक राम्रो हुन्छ होइन।
हुन्छ, त्यसको क्योरको पर्सेन्टेज पनि राम्रो हुन्छ होइन, त्यस कारणले पनि हो त्यो हुन त।
अनि यो कस्तो भन्दा मार्केटमा आएको सामान जस्तै हो, त्यही हो।
हो,
नयाँ सामान राम्रो छ भने महँगो हुन्छ, किनभने त्यो लिमिटेड मान्छेले मात्र उत्पादन गरेको हुन्छ र यस्तो औषधिहरूको प्रायः जसो पेटेन्ट राइट हुन्छ कि त्यो चाहिँ अरूले बनाउनु नपाउने, एउटा मात्र कम्पनीले उत्पादन गर्छ र के हदसम्म मोनोपोली हुन्छ उनीहरूको, बेच्दाखेरि यति महँगो गरी बेच्ने।
राइट, राइट
केही समयपछि जब उनीहरूको प्याटेन्ट राइट सकिन्छ अरू कम्पनीले पनि त्यस्तै औषधि बनाउन पाउँछन्, अनि त्यो बेलामा सस्तो भएर जान्छ। तसर्थ तुलनात्मक रूपले भन्ने हो भने अवश्य पनि हाम्रा चाहिँ नि भनौँ न क्यान्सर विरुद्धमा लड्ने हात हतियार अथवा औजार उपकरण जीवन अस्त्रहरू चाहिँ नि बढेका छन्, औषधि उपचारहरू बढेको छ, तर समग्रमा उपचार चाहिँ नि झन् खर्चिलो हुँदै गएको छ।
हुँदै गएको छ। तर यहीँनिर एट the same time एउटा एकदम इम्पोर्टेन्ट क्वेसन डाक्टर साहब, जब जब क्यान्सरको डक्टरलाई भेटिन्छ नि हजुर जस्तो एउटा प्रश्न आइहाल्छ, त्यो के हो भने लाइफ is very important होइन, life is precious, so therefore जीवन बिमा गर्नुपर्छ होइन, बिमाको कभरेज र why life insurance is important, अब त्यो कुरा क्यान्सर लाग्दाखेरि जस्ता रोग लाग्दाखेरि थाहा हुन्छ भन्ने कुरा पनि आउँछ कि डाक्टर साहब, यसमा हजुरको सजेसन के छ?
अनि एकदम राम्रो कुरा गर्नुभयो। कस्तो भने हाम्रो अझै पनि हाम्रो देशमा चाहिँ नि दुईवटा तिन कुरा छन्। एउटा त कस्तो भन्दाखेरि भने जे जति खर्च हुन्छ हामीले आउट अफ पकेट नै गर्नुपर्ने हुन्छ अधिकतम। पछिल्ला केही वर्षदेखि स्वास्थ्य बिमाको कार्यक्रमहरू आएका छन्, त्यसले चाहिँ केही सहयोग त गरेको छ अवश्य पनि, तर सबै खर्च हामीले आफ्नो पकेटबाटै गर्नुपर्ने हुन्छ।
हो त नि,
विदेशका कतिपय ठाउँहरूमा चाहिँ नि यो इन्सुरेन्स सिस्टमले गर्दा उपचारमा सहज हुन्छ।
हुन्छ
तसर्थ हामी कहाँ पनि इन्सुरेन्स सिस्टम यदि हामी इन्सुरेन्समा जाने हो भने कस्तो भन्दाखेरि इन्सुरेन्स गरेको छ, रोग लागेन, मलाई रोग लागेन उपचार गर्नुपर्ने, ओहो मेरो बेकारमा पैसा गयो भन्ने लाग्छ के, मैले त प्रिमियम तिरिरहेको छु नि, मैले यति यति नर्मल कुरा हो नि, मैले महिनाको अथवा वर्षको सेभिङ हो होइन, मैले मेरो प्रिमियम तिरिरहेको छु, मैले के गर्न पाइनु भएन।
हो, त्यो नर्मल कुरा हो, ए स्योर हो, स्योर हो। यद्यपि त्यो सेभिङ्स त होला नै होइन,
तर यदि रोग लाग्यो भने उपचारका त सहयोग पुग्छ नि, तसर्थ इन्सुरेन्समा चाहिँ जानुपर्छ,
हो नि, डेफिनेटली। राइट राइट राइट, यसले धेरै यस्तो रोगहरूलाई सघाउँछ भन्ने कुरा हो।
कभर गर्छ,
जस्तो अर्ली क्यान्सर डिटेक्सनको कुरा पनि बेला बेलामा आउँछ, डायग्नोसिस गर्ने, जस्तो स्तन क्यान्सरका लागि गरिने म्यामोग्राम होइन, त्यस्तै अब प्रोस्टेटको लागि पनि कुराहरू छन्, त्यस्तै अघि नै भर्खरै यहाँले पनि कुरा गर्नुभयो लङ्सको। यस्तो यो अर्ली क्यान्सर डिटेक्सनका लागि गरिने डायग्नोसिसहरू कतिको इम्पोर्टेन्ट छन् डाक्टर साहब?
एकदमै इम्पोर्टेन्ट छ। कस्तो छ भन्दाखेरि पनि धेरै क्यान्सर छैनन् जसलाई हामीले अर्ली पत्ता लगाउन सक्छौँ, केही मात्र क्यान्सर छन्। जस्तो यहाँले भनिसक्नुभयो पाठेघरको मुखको क्यान्सर जसलाई हामीले सुरुको अवस्थामा पत्ता लगाउन सक्छौँ, प्रोस्टेटको क्यान्सर भयो, ठुलो आन्द्राको क्यान्सर भयो, स्तनको क्यान्सर भयो, यी के यस्ता क्यान्सर हुन् जसलाई हामीले चाहिँ सुरुमै पत्ता लगाउन सकिन्छ र सुरुवाती अवस्थामै पत्ता लगायो भने यसको उपचार पनि सम्भव छ, पूर्ण रूपले सजिलो पनि, कम खर्चिलो पनि हुन्छ।
सम्भव छ, सजिलो पनि भयो, कम खर्चिलो पनि भयो। भन्नाले त्यसको लागि के गर्नु पर्ला डाक्टर साहब? आफूलाई कुनै सिम्टम्स आएर चेक गराउन जानुपर्छ कि होइन हरेक वर्ष एउटा रेगुलर चेकअपको दृष्टिकोण हुनुपर्छ भन्नुहुन्छ, के भन्नुहुन्छ यसमा?
ओके, कस्तो भन्दाखेरि पनि केही क्यान्सरको लागि हामीले निश्चित रूपले परीक्षण गर्ने भनेर चाहिँ नि गाइडलाइनहरू छन्। जस्तो कि महिला हुनुहुन्छ भने 40 वर्ष त्योभन्दा बढीको महिला हुनुहुन्छ भने वर्षको एकपटक अथवा 2 वर्षको एकपल्ट म्यामोग्राम गरेको राम्रो, जसले चाहिँ यस्ता क्यान्सर सुरुमा पत्ता लगाउन सक्छ।
राइट,
त्यस्तै महिलाहरूले चाहिँ पाठेघरको मुखको पानी स्रावको जाँच गर्ने, प्याप स्मेयर गर्ने होइन, वर्षै पछि गर्ने। त्यस्तै आन्द्राको जाँच गर्ने, कोलोनोस्कोपी गर्ने, हरेक 3 वर्षदेखि 5 वर्षमा 50 वर्ष उमेर पुगिसकेका व्यक्तिले चाहिँ नि त्यो जाँच गरेको राम्रो हो। त्यस्तै वर्षको एकपल्ट PSA भनेर रगतको जाँच गर्ने, प्रोस्टेट क्यान्सर भन्ने थाहा हुन्छ। यिनीहरू चाहिँ थाहा भएका कुराहरू हुन्, तर पनि यो कस्तो भन्दाखेरि लक्षण हुनुभन्दा अगाडि नै गर्ने जाँचहरू हो। मेरो स्तनमा गाँठो आएपछि मैले म्यामोग्राम गर्न जाने होइन, त्यो हुनुभन्दा अगाडि ढिलो भइसक्छ होइन।
त्यो ढिलो भइसक्छ त्यो।
भने स्क्रिनिङ भनेको रोग लागिसक्नुभन्दा अथवा रोगको लक्षण देख्नुभन्दा अगाडि गर्ने जाँच पनि स्क्रिनिङ हो होइन, त्यो गर्नुपर्ने हुन्छ। अब अर्को कुरा चाहिँ यहाँले गर्नुभयो भने के जाँच गर्ने, के को लक्षण के हुन्छ भन्ने कुरा कस्तो भने क्यान्सरको कुनै पनि विशेष लक्षण भन्ने हुँदैन, कुनै लक्षण हुँदैन, त्यस्तो कुनै पनि लक्षण छैन यसले गर्दा कि यो क्यान्सरले नै गर्दा भएको हो, अरू रोग होइन भन्न पाइएन।
मिल्दैन। उदाहरणको लागि फोक्सोको लक्षणहरूको कुरा गरौँ, जस्तो खोकी लाग्नु, खकार आउनु, खकारमा रगत आउनु, यी लक्षणहरू त धेरै रोगमा हुनसक्छ।
ट्युबरक्लोसिस हुन्छ, अनेक हुन्छ।
एकदम एक्ज्याक्टली ट्युबरक्लोसिस हुनसक्छ, निमोनिया होला, चेस्ट इन्फेक्सन होला, तर क्यान्सरमा पनि हुनसक्छ। लक्षण चाहिँ उस्तै हुन्छ। यसको साथसाथै खान मन नलाग्नु, दुब्लाउँदै जानु, यो सबै लक्षण त कुनै पनि क्रोनिक डिजिजमा हुन्छ। तसर्थ हुनसक्छ क्यान्सर नहोला तर टिबी नै हुनसक्छ। तसर्थ हामी चाहिँ सजग बढी हुनुपर्छ के यस्तो लक्षण भएको छ भने यो क्यान्सर हो कि। तर पनि हामीले के छ भन्दा केही लक्षण यस्ता छन्, जस्तो कि तौल घट्दै जानु, अनइन्टेन्सनल, आफूले जान जानी त्यो वजन कम गरेको छ भने छुट्टै कुरा हो, तर अनइन्टेन्सनल यदि वजन घट्दै गएको छ, खानाहरू चाहिँ कम गएको छ, शरीरमा कतै गाँठा गुल्ठी आएका छन्, यी यस्ता लक्षणहरू अथवा शरीरको कुनै ठाउँबाट रगत बग्यो, दिशाबाट, पिसाबबाट, मुखबाट, कतैबाट रगत बग्यो भने यी लक्षणहरू हुँदैमा क्यान्सर नै हो भन्ने होइन। तर एकपल्ट क्यान्सर विशेषज्ञलाई भेट गर्नु चाहिँ अवश्य पनि बुद्धिमानी हुन्छ। यो क्यान्सर हो कि होइन भनेर निर्कोल गर्नु चाहिँ आवश्यक हुन्छ। त्यति गऱ्यो भने छुट्टिन्छ। तर यसको अर्थ चाहिँ नि अब यथार्थ भन्नु धेरै जसोले कतिपय अवस्थामा हामीले देखेको छु होल बडी चेकअप गर्ने विभिन्न कुराहरू, तर यो तिनीहरू पनि त्यति चाहिँ साह्रै प्रमाणिक चाहिँ होइन। वैज्ञानिक रूपले चाहिँ नि धेरै चाहिँ प्रमाणिक होल बडी भन्ने प्रमाणिक गर्ने त्यो यो लक्षण अनुसारको हुनुपर्छ, सिम्टम अनुसारले गर्ने कुराहरू।
हजुर, त्यो यसको पनि कन्ट्रोभर्सी त छ हजुरले भन्नुभएको जस्तो। एनिवेज, अब एउटा एकदम मेजर कुरा भनेको यसको भ्याक्सिनका कुरा आउँछन्। क्यान्सरको भ्याक्सिन छ कि छैन भन्ने प्रश्न आउँछ यहाँनिर। जस्तो फर इक्जाम्पल अघि नै पाठेघरको मुखको क्यान्सर भन्नुभयो, जुन अहिले कन्ट्रोभर्सी पनि आएको थियो कि सरकारले गरेको त्यो एचपिभी खोपको बारेमा पनि भ्याक्सिनको बारेमा पनि कुरा आएको थियो। अब जस्तो हेपाटाइटिसको भ्याक्सिन लगायो भने लिभर क्यान्सरबाट बचिन्छ भन्ने जस्तो एउटा नर्मल छ। यो भ्याक्सिनको प्रभावकारिता क्यान्सरमा कतिको छ डाक्टर साहब?
एकदमै प्रभावकारी छ। धेरै भ्याक्सिन त हामीसँग छैनन्। कस्तो भने एचपिभी भ्याक्सिन लाएर अथवा एचबिभी भ्याक्सिन लाएर त्यसले क्यान्सर रोक्ने होइन, क्यान्सर हुन नदिने हो।
हुन नदिने
किनभने ह्युमन प्यापिलोमा भाइरसले गर्दा पाठेघरको मुखको क्यान्सर हुने हो। त्यो लामो अब कस्तो भने कुनै महिलालाई ह्युमन प्यापिलोमा भाइरसको इन्फेक्सन छ भन्दैमा क्यान्सर हुन्छ भन्ने होइन, नहुन सक्छ। प्रायः जसो धेरै यो एचपिभी अथवा ह्युमन प्यापिलोमा भाइरसको इन्फेक्सन छ नि, धेरै हदसम्म हाम्रो शरीरले आफै त्यसलाई कन्ट्रोल गर्छ, त्यो सन्चो भएर जान्छ, हराएर जान्छ। तर केही महिलाहरूमा जसमा लामो समयसम्म त्यो इन्फेक्सन रहिरहन्छ भने दशौँ वर्षपछि भने त्यसमा चाहिँ क्यान्सर हुने सम्भावना छ। तसर्थ उद्देश्य के भन्दाखेरि पनि त्यो इन्फेक्सनै नहोस्, त्यो इन्फेक्सन नहोस् भन्नको लागि एचपिभी भ्याक्सिन दिएको हो। एचपिभी भ्याक्सिनले त्यो इन्फेक्सन हुन दिँदैन, इन्फेक्सन भएन भने पाठेको मुख क्यान्सर नहोला भन्ने कुरा त्यसको लागि हो। त्यस्तै अब हेपाटाइटिस बी भयो, हेपाटाइटिस बी पनि लामो समयपछि चाहिँ नि लिभर क्यान्सर हुन सक्छ भन्ने सम्भावना भएको हुनाले त्यसको लागि भ्याक्सिन दिनु राम्रो हो। अवश्य पनि यो भ्याक्सिनहरू हाम्रो अब भनौँ हेपाटाइटिस बी सम्बन्धी त पहिलादेखि नै दिइरहेको हो, बालबालिकालाई दिइरहेको हो।
थियो
अब ह्युमन प्यापिलोमा भाइरसको भ्याक्सिन पनि राखेपछि अवश्य पनि
होइन, जस्तो कुनै कुनै देशमा फेल भएको हाम्रोमा ल्यायो भन्ने यस्तो हल्लाहरू मचिरहन्छ,
होइन होइन छैन, यो प्रमाणित भइसकेको कुरा हो, प्रमाणित भएको कुरा हो।
भइसकेको कुरा हो। यो रुमर्स मात्रै हो, हल्ला मात्रै हो, होइन?
हजुर, यो सुरक्षित हो, सुरक्षित हो।
सुरक्षित छ।
संसारमा धेरै ठाउँमा चाहिँ विभिन्न अध्ययनहरूले प्रमाणित भइसकेको कुरा हो।
हजुर, राइट। अब डाक्टर साहब, हजुरको मुख्य विधातर्फ आउँ। हजुर अब रेडिएसन अङ्कोलोजिस्ट हुनुहुन्छ होइन? यो विकिरणका कारणले लाग्ने क्यान्सर, यसको कारण, निदान र उपचारको बारेमा कुरा गर्नुपर्दा अलिकति यसमा जाउँ न।
ओके, अब विकिरणको कुरा, विकिरण पनि हामीले थाहा भएको कुरा के भन्दाखेरि भने एउटा नोन रिस्क फ्याक्टर हो। आयोनाइजिङ रेडिएसन जसलाई हामीले भन्छौँ, आयोनाइजिङ रेडिएसनले क्यान्सर हुन सक्छ, नहुन सक्ने होइन। कतिपय कुरा के हुन्छ भने हाम्रो ब्याकग्राउन्ड रेडिएसन हुन्छ, हाम्रो जमिनबाट भुइँबाट नै आउँछ, अथवा कस्मिक रेज भन्छ, अन्तरिक्षमा आउने अथवा हामी फ्लाइ गर्दाखेरि जेटमा फ्लाइ गर्दाखेरि आउने कुराहरू। सो कतिपय अवस्थामा के छ भन्दाखेरि भने रेडिएसनबाट हामी पूर्ण रूपले जोगिन सक्छौँ, अभोइड गर्न सकिन्छ भन्ने अवस्था पनि छैन, होइन। एक्सपोजर त हुन्छ नै, किन हाम्रो ब्याकग्राउन्ड रेडिएसन जहिले पनि हुन्छ, हामी बसेको घरबाट जमिनबाटै रेडिएसन आइरहेको हुन्छ।
हेर्नुहुन्छ,
यद्यपि त्यो एकदम कम मात्रामा त्यसले खासै अप्ठ्यारो नहोला
इभन मोबाइल डिभाइसेसहरू आदि इत्यादि यिनीहरूमा पनि सम्भव यसको वेभ्सहरूको त विकिरणहरूको कुरा त हुन्छ
छ। तर अहिलेसम्म मोबाइलको रेडिएसनले गर्दा क्यान्सर हुन्छ भने अहिलेसम्म प्रमाणित छैन है।
भएको भन्ने चाहिँ छैन।
विभिन्न चाहिने अब हल्लाहरू रुमरहरू सुनिन्छ, अझ केही दावाहरू छन्, तर अहिलेसम्म गरेको हामी त भन्नु अध्ययनमा के देखिया छ, एउटा रिप्युटेड मेडिकल जर्नलमा प्रकाशित भएको रिपोर्टहरूको आधारमा कुरा गर्दाखेरि अहिलेसम्म चाहिँ ठिक छ, मोबाइलका आफ्नै फाइदा बेफाइदाहरू होलान्, तर मोबाइलको रेडिएसनले क्यान्सर हुन्छ अथवा केही रोग हुन्छ भन्ने कुरा अहिलेसम्म प्रमाणित छैन हैन। त्यस्तै अब रेडिएसनको कुरा गर्दाखेरि हामीले चाहिँ नि अर्को जोखिम चाहिँ के हुनसक्छ भन्दाखेरि पनि वर्क प्लेसमा जस्तो रेडिएसन सम्बन्धी नै काम गर्नुहुन्छ उपचारको लागि अथवा रेडिएसन सम्बन्धी अन्य जुन फ्याक्ट्रीहरूमा रियाक्टरमा काम गर्ने त्यस्तो व्यक्तिहरूलाई पनि रेडिएसन एक्सपोजरको चान्स बढी हुन्छ। जस्तो उदाहरणको लागि एक्सरे गर्ने व्यक्तिहरू अथवा रेडियोलोजीमा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ अथवा बिरामीसँगै गएको रेडिएसन के अरे एक्सरे गर्न जाँदाखेरि एकजना व्यक्तिको होइन जस्तो के अरे एक्सरे गर्न गयो, कहिलेकाहीँ हामीले के देख्छौँ भने एक्सरे गर्दाखेरि चाहिँ नि जसको एक्सरे गर्नु पनि उहाँ हुन्छ, उहाँसँग अरू मान्छे पनि बसिदिया हुन्छ क्या।
हो, त्यो एउटा डरलाग्दो फ्याक्टर हो। बसिदिन्छ।
सकेसम्म त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। अब बिरामी बेहोस सानो बच्चा छ, अब अन्य कुरा छुट्टै हो, तर सामान्यतया के भन्दाखेरि पनि जसको एक्सरे गर्ने उहाँ मात्र बस्ने हो, अरू त्यहाँ बस्नु हुँदैन, त्यसले एक्सपोजर भयो। र अर्को कुरा के छ भन्दाखेरि पनि अब लामो धेरै पटक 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 एक्सरेको एक्सपोजर भयो भने केही क्यान्सरको सम्भावना चाहिँ बढ्छ। जस्तो कि थाइरोइडको क्यान्सर भयो, थाइरोइड क्यान्सरमा सम्भावना बढ्छ, अन्डकोषको क्यान्सर हुने त्यसको सम्भावना चाहिँ नि बढ्यो। अध्ययनहरूले देखाएको छ लामो समयसम्म रेडिएसनको एक्सपोजर भइरह्यो भने केही क्यान्सरकोमा बढ्न सक्छ। त्यस्तै चाहिँ नि क्यान्सरको उपचारको लागि रेडिएसन प्रयोग गर्दाखेरि पनि केही क्यान्सर बढेको देखिएको छ। जस्तो कि थाइरोइड क्यान्सरको लागि रेडिएसन प्रयोग गर्यो होइन, घाँटीतिर छातीतिर दियो भने त्यसले गर्दाखेरि अन्य क्यान्सर अथवा स्तन क्यान्सरको उपचार गर्यो त्यसले गर्दा अन्य क्यान्सर हुने, लिम्फोमाको लागि उपचार रेडिएसन गर्यो त्यसले गर्दाखेरि त्यही छेउछाउको अरू अङ्गमा क्यान्सर हुने सम्भावना छ।
त्यो कतिको डरलाग्दो हुन्छ र?
तर त्यो होइन त्यो डर लाग्दो, मैले यो भन्नु खोज्दै थिएँ, त्यो डर लाग्दो। हामीले त्यो कुरा हेर्दाखेरि के हेर्नु पऱ्यो भने उपचार गर्दा हुने फाइदा कति छ, बेफाइदा कति छ, र उपचार गर्दा कतिको बेफाइदा छ। किनभने जस्तो कसैलाई चाहिँ नि भनौँ लिम्फोमा भन्ने क्यान्सर भएको थियो होइन, छातीमा लिम्फोमा भन्ने क्यान्सर भएको थियो र उहाँलाई चाहिँ रेडिएसन गर्नै पर्ने हो, क्योर गर्नको लागि रेडिएसन गर्नु पर्यो, गर्यो र त्यसले गर्दाखेरि चान्स होला, त्यो चान्स चाहिँ less than 1% after many years भनौँ न, अब 1% भन्दा पनि कम सम्भावना छ कि त्यो पछि गएर थाइरोइड क्यान्सर होला, नहुन पनि सक्छ नि।
हो, अब यो ट्रिटमेन्टै गर्न हतोत्साह गरे त होइन हामीले, किनभने अब त्यसो भयो भने त मान्छे एक्सरे गर्नै डराउँछन् होइन, त्यो त पक्कै होइन, अनावश्यक गर्नु हुँदैन।
होइन होइन डराउँछन्, अनावश्यक गरिनु हुँदैन, अनावश्यक एक्सपोजर नहोस् भन्ने कुरा हो।
ग्रेट। अब before we go for the break, अब अहिलेको लागि एकजना हाम्रा पौड्याल एमपीजीले विराटनगरबाट पनि धेरै प्रश्न हजुरलाई सोध्न खोजिरहनु भएको छ र थुप्रै अरू साथीहरूले पनि सोधिरहनु भएको छ। डाक्टर साहबलाई मेरो प्रश्न यो छ कि हाम्रो देशमा कतिवटा स्वास्थ्य संस्थाहरूबाट क्यान्सरको उपचार अहिले हुन्छ?
एकदमै राम्रो कुरा सोध्नुभयो। क्यान्सरको उपचार चाहिँ नि हाम्रो देशको धेरै ठाउँबाट भइरहेको छ, तर हामीले क्यान्सर सेन्टर नै भनेपछि हामीले कस्तोलाई बुझ्नुपर्छ भने जहाँ चाहिँ नि क्यान्सरको लागि अपरेसन गर्ने, केमोथेरापी गर्ने भने साथसाथै रेडियोथेरापी पनि सेवा भएको स्थान कुन छ त्यसलाई हामीले क्यान्सर सेन्टर भनौँ। यहीँ कुरा गर्ने भने काठमाडौँ उपत्यकामै चाहिँ नि सरकारी स्तरमा 3 ठाउँमा उपलब्ध छ, पब्लिक स्तरमा प्राइभेट स्तरमा पनि 2 ठाउँमा उपलब्ध छ। त्यस्तै चाहिँ नि यो काठमाडौँ बाहेक भरतपुरमा 2 ठाउँमा छ, भर्खरै नेपालगञ्जमा सुरु भयो, पूर्वमा विराटनगरमा 2 ठाउँमा छ, झापामा छ र अझै पनि केही नयाँ ठाउँहरूमा चाहिँ नि रेडियोथेरापी सर्भिस चाहिँ नि आउन प्रयासहरूमा हामीले सुनिरहेछौँ। तसर्थ पहिलेभन्दा धेरै सहज छ भनौँ न। अब आजभन्दा 15-20 वर्ष अगाडि जम्मा 2 ठाउँ भरतपुर र काठमाडौँ वीर अस्पताल मात्रै थियो र पछि भक्तपुरमा पनि आयो।
थियो।
अब अहिले त धेरै ठाउँ वीर अस्पतालमा छ, भक्तपुरमा छ, प्राइभेट नेपाली क्यान्सर अस्पताल छ, के अरे काठमाडौँ क्यान्सर सेन्टर भन्ने छ, विराटनगरका 2टा हस्पिटलहरूमा छन्, झापामा छ, भरतपुरमा छ, बढ्दैछ, धेरै सुविधा छ।
हजुर, अहिले जे होस् धेरै सुविधा छ विगतको भन्दा। एकदमै राम्रो प्रश्न यहाँले सोध्नुभयो डाक्टर साहबले भन्नुभएको जस्तै। र त्यस्तै पाइल्सको क्यान्सर कसरी हुन्छ डाक्टर साहब भनेर सोध्नु भएको छ उहाँले। पाइल्सको क्यान्सरको त्यस्तो कुनै उपचार छ? पाइल्स
पाइल्सको क्यान्सर
पाइल्स रोगको। हजुर,
ओके होइन, यो चाहिँ कस्तो भने कन्फ्युजन भएको हुनसक्छ। पाइल्स भनेको सायद उहाँले भन्न खोज्नु दिशामा रगत आउने भन्न खोज्नु भएको।
आउने हो।
ओके ओके, यो चाहिँ धेरै व्यक्तिहरू मात्र होइन, उपचार गर्ने चिकित्सकहरू पनि झुक्किनुहुन्छ।
ए
दिशामा रगत आउनु भन्नेको चाहिँ पाइल्स मात्र होइन, दिशामा रगत आउने कारण चाहिँ आन्द्रा क्यान्सर अथवा मलद्वार क्यान्सर हुनसक्छ। अब दिशामा रगत देखियो अथवा रगत के मासु डल्लो निस्केको देखियो अनि धेरै हामी झुक्किन्छौँ यो पाइल्स नै हो भनेर।
अनि पछि उपचार नगरेर बस्यो, अनि त्यो बढ्दै अनि क्यान्सर देखियो, तसर्थ पाइल्स बिग्रिएर क्यान्सर भएको हो कि भनेर सोध्छन्। तर वास्तवमा दुइटै फरक फरक कुराहरू हो। तसर्थ मेरो चाहिँ नि जो सुनिरहनु भएको छ श्रोताहरू, दर्शक हुन्छ, उहाँलाई मेरो के अनुरोध छ भने दिशामा रगत आउनु भनेको सामान्य कुरा होइन।
दर्शक होइन,
दिशामा रगत आउने बित्तिकैमा आफ्नो चिकित्सकलाई चाहिँ नि अथवा राम्रो ठाउँमा कहाँ हुन्छ जाँच गराउनुहोस्, यो पाइल्स नै होला अरू के होइन, पाइल्स भन्दा ढुक्क भएर नबस्नुहोस्।
राम्रो ठाउँमा। हजुर। अब क्यान्सरको उपचार सर्वसाधारणले गर्न नसक्ने अवस्था पनि छ। यसबारेमा हुन त हामीले कुराकानी त गऱ्यौँ डाक्टर साहब होइन, यसको बारेमा बोन मरोको क्यान्सरका बारेमा केही भनिदिनुहुन्छ अथवा भनौँ न ब्लड क्यान्सर पनि छ, ब्लड क्यान्सर र बोन मरो क्यान्सर, यो दुईटा क्यान्सरको उहाँले उत्तर खोजिरहनु भएको छ।
सरी, म चाहिँ ब्लड क्यान्सरको उपचार गर्दिनँ, तसर्थ मलाई यसको बारेमा बढी थाहा भएन।
हजुर, भएन। र सूर्यको किरणबाट पनि छालाको क्यान्सर हुन्छ डाक्टर साहब भन्नुहुन्छ उहाँले?
अवश्य हुन्छ। जस्तो अल्ट्राभायोलेट रेडिएसन, युभी रेडिएसनबाट चाहिँ नि स्किनको छाला क्यान्सर हुन्छ
हजुर हजुर। एउटा नर्मल कुरा जो सबैले सोध्छन्, उहाँले पनि सोध्नु भएको छ, जस्तो स्वरमा परिवर्तन हुन थाल्यो भने त्यो क्यान्सरको लक्षण हो डाक्टर साहब भन्नुहुन्छ?
अवश्य। त्यो स्वरमा परिवर्तन हुनु चाहिँ नि क्यान्सरको लक्षण हो, तर त्यो क्यान्सर मात्र हुन्छ भन्ने कुरा होइन।
होइन,
भोकल कर्डमा अन्य केही रोग भयो, इन्फेक्सनहरू भयो, कुनै पोलिप छ, त्यसले पनि क्यान्सर स्वर परिवर्तन हुनसक्छ। तर यदि कसैको स्वर परिवर्तन भएको छ भने यो चाहिँ क्यान्सर हो कि होइन भने जाँच गर्नु आवश्यक छ।
आवश्यक छ, एकदमै सही कुरा हो। त श्रोता तथा दर्शक, आज विशेष गरेर हामी क्यान्सरकै बारेमा एपिसोड हामीले तयार पारेका छौँ र आज हामीसँग रेडिएसन अङ्कोलोजीमा MBBS MD गर्नुभएका क्यान्सर स्पेसलिस्ट डाक्टर अम्बुज कर्ण हुनुहुन्छ। आज हामीसँग अम्बुज कर्ण अल्का अस्पताल प्राइभेट लिमिटेड जावलाखेल ललितपुरका पनि कन्सल्टेन्ट डाक्टर हुनुहुन्छ। अब यसबारेमा हामी कुराकानी गर्छौँ। अहिलेको लागि let's go for the short commercial break.
अब निसन्तान र बाँझोपनको चिन्ता लिनु पर्दैन।
अल्का अस्पताल प्रस्तुत गर्दछ अन्तर्राष्ट्रिय स्तरको टेस्ट ट्युब बेबी सेवाका साथै उच्च स्तरीय स्त्री रोग तथा प्रसुति सेवा,
हाम्रा सेवाहरू:
IUI, IVF, ICSI, endometriosis and PCOD treatment, IMSI, hysteroscopy, laparoscopic surgery, embryoscopy, egg donation, assisted laser hatching लगायतका विशिष्ट सेवाहरू।
Alka test tube baby centre,
Center for Women's Health and Fertility, Pathway to Parenthood.
Alka IVF and fertility centre.
सम्पर्क 54 55 543 59 70 795। Alka Hospital, we care to care. स्वदेशमै अन्तर्राष्ट्रिय स्तरको चिकित्सकीय सेवा सर्वसुलभ मूल्यमा 24 घण्टा प्रदान गर्दै आइरहेको एक मात्र अस्पताल अल्का अस्पताल। हरेक वर्ग र समुदायको हित र पहुँचको उच्च स्तरीय OPD, diagnostic, ICU, NICU, surgery लगायतका सम्पूर्ण विशिष्ट अस्पताल सेवाहरू 24 घण्टा। हाम्रा विशेषताहरू: हेल्थ क्याम्प्स तथा अशक्त र असहाय बिरामीहरूका लागि अल्का सहयोग कोष, post basic bachelor of nursing PBNS तथा अन्तर्राष्ट्रिय स्तरको ल्याबोरेटरी र स्किल ल्याबमा PCL in medical lab technology र PCL in general medicine HA पढाइ हुने, Nepal's first well equipped laser cosmetic surgery, 16 slice अत्याधुनिक CT scan machine, laser machine लगायत अत्याधुनिक उपकरणहरू। ISO 9001 2015 certified hospital.
Alka अस्पताल प्राली, जाउलाखेल, ललितपुर। विश्वासिलो र भरपर्दो सेवा तपाईँहरूकै अल्का अस्पतालमा।
24 घण्टा सम्पर्क 54 55 555, 54 51 555, alkahospital.com। Alka Hospital, we care to care.
गुन्जन छ आकाश, धरती सूर्य र जुन, गुन्जन छ आकाश, धरती सूर्य र जुन, रेडियो आहाको सङ्गीत बागिनमा, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ।
Radio Aha 104.5 MHz. All audio, hear awesome.
सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। Alright, welcome back after that break. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता तथा दर्शक Alka All Cure. Program brought to you by Alka Hospital Private Limited, Jawalakhel, Lalitpur, ISO 9001 2015 certified हस्पिटलका रूपमा रहेको अल्का अस्पतालद्वारा प्रायोजित यो कार्यक्रममा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी र आज हामीसँग अतिथिका रूपमा उपस्थित हुनुहुन्छ विशेष त रेडिएसन अङ्कोलोजीमा एमडी गर्नुभएका क्यान्सर स्पेसलिस्ट डाक्टर हुनुहुन्छ अम्बुज कर्ण। उहाँसँग आज हामी क्यान्सर रोगका बारेमा अल अबाउट क्यान्सर समग्र कुरा बुझ्ने प्रयास गर्दैछौँ। डाक्टर साहब, हजुरलाई पुनः स्वागत छ एकपल्ट कार्यक्रममा।
धन्यवाद।
अब जस्तो डाक्टर साहब एउटा कुरा गरिहालौँ, जस्तो यो बायोप्सीको जुन यो टर्म छ नि, यो बायोप्सीको बारेमा अलिकति इलाबोरेट गरिदिनुहोस् न, यसले कसरी क्यान्सरको डिटेक्सन अथवा अन्य कुराहरूमा सहयोग पुर्याउँछ?
एकदम राम्रो कुरा सोध्नुभयो। बायोप्सी भनेको अर्थ भन्दाखेरि पनि हाम्रो शरीरमा कुनै पनि ठाउँमा यदि कुनै वृद्धि भएको देखिएको छ भने मासुको जस्तो डल्लो देखा पर्यो, केही देखा पर्यो होइन, केही कुनै अनावश्यक कुरा देखिएछ अथवा घाउ देखा पर्यो, डल्लो नभएर घाउ नै अल्सर नै भएको हुनसक्छ, त्यो ठाउँबाट मासुको सानो टुक्रा निकालेर जाँच गर्ने प्रक्रियालाई बायोप्सी भन्छ।
के वृद्धि मतलब कुनै देखा परेको छ?
उदाहरणको लागि विभिन्न प्रकारका हुन सक्छन्। जस्तो कुनै व्यक्तिलाई पेटको समस्या भएको थियो, खाना नपच्ने भयो अथवा पेट दुख्ने भइरहेको छ भने उहाँलाई चाहिँ नि अप्पर जीआई इन्डोस्कोपी, जसलाई सानो भाषामा इन्डोस्कोपी भन्छौँ, पेटको इन्डोस्कोपी गर्यो। इन्डोस्कोपी गरेको बेला त्यहाँ कुनै घाउ देखियो भने त्यो घाउको सानो भाग निकालेर जाँच गर्ने, त्यसलाई बायोप्सी भन्न सकियो।
ए ओके
कोही महिला हुनुहुन्छ, स्तनमा गाँठो आएको छ भने त्यो गाँठोको चाहिँ नि सानो भाग निकालेर हेर्ने, त्यसलाई बायोप्सी भन्न सकिन्छ।
ओके, यो त मोस्ट इम्पोर्टेन्ट रहेछ।
मोस्ट इम्पोर्टेन्ट कुरा हो। र बायोप्सी भन्दैमा चाहिँ धेरै प्रकारको बायोप्सी हुनसक्छ, जसलाई हामीले के भन्न सक्छौँ भने पहिला प्रायः चाहिँ अपरेसन गरेर चिरेर नै टुक्रा निकाल्ने चलन थियो, तर अहिले चाहिँ बायोप्सीको चाहिँ एकदम सजिलो तरिकाहरू, जस्तो ट्रुकट बायोप्सी भन्छौँ, यो जसरी सुई राख्ने हुन्छ नि, इन्जेक्सन निडल दिने, त्यस्तै खाले हुन्छ। त्यसले चिम्टा मसिनो चिम्टा हुन्छ, त्यसले गर्दा त्यो भित्र जहाँनिर त्यो गाँठो छ अथवा घाउ देखिएको छ, अल्सर भएको छ, त्यो ठाउँबाट सानो टुक्रा, भनौँ न हामीले आँखाले देख्दा पनि एकदम सानो टुक्रा निकालेर जाँच गर्ने, जस मासुको सानो टुक्रा जाँच गर्ने प्रक्रियालाई बायोप्सी भन्छ। त्यसबाट हामीलाई थाहा हुन्छ कि वास्तवमा क्यान्सर छ कि छैन भनेर थाहा हुन्छ त्यो कुराहरू।
राइट। अब as a consultant doctor of Alka hospital, Alka अस्पतालमा क्यान्सर रोगको सेवा सुविधा उपचार कस्तो छ डाक्टर साहब?
त्यहाँ चाहिँ हाम्रो अवश्य पनि राम्रो सुविधा नै छ। मुख्यतः जस्तो कि मैले अघि भर्खर भने बायोप्सीका सुविधाहरू छन्, इन्डोस्कोपी गर्ने, कोलोनोस्कोपी, जस्तो कसैलाई यदि क्यान्सर लागेको छ कि छैन यदि शङ्का लागेको छ अथवा आफ्नो रेगुलर चेकअपको लागि स्वस्थ, मैले अघि नै भने नि क्यान्सरको चाहिँ लक्षण नहुन पनि सक्छ, तसर्थ वर्षमा एकपटक अथवा 2 वर्षमा एकपटक आफ्नो क्यान्सर छ कि छैन जाँच गर्ने राम्रो तरिकाहरू हो। त्यसको लागि जस्तो हामीले गर्न सक्ने कुराहरू चाहिँ कोलोनोस्कोपी भयो, इन्डोस्कोपी भयो, महिलाहरूको लागि म्यामोग्राम भयो अथवा महिलाहरूको पाठेघरको प्याप स्मेयर जाँच गर्ने, यी सम्पूर्ण सुविधा त्यहाँ उपलब्ध छन्।
हजुर।
बायोप्सीको सुविधा पनि छ, म्यामोग्रामको सुविधा पनि छ, स्कोपीहरू गर्ने सुविधाहरू पनि छ र त्योभन्दा बाहेक सर्जरीको सुविधाहरू पनि त्यहाँ छ। अपरेसन गर्नेहरू क्यान्सर सर्जरीमै विशेषता गरेका सहकर्मी मित्रहरू हुनुहुन्छ, केमोथेरापी अन्य सुविधा पनि छन्, रेडियोथेरापी त्यहाँ सुविधा छैन, अझैसम्म छैन। त्योभन्दा बाहेक अन्य सुविधाहरू चाहिँ छन्।
अब त्यसो भए नेपालमा के सबै प्रकारको क्यान्सरको उपचार सम्भव छ त डाक्टर साहब? जस्तो अझै विदेश जानुपर्ने बाध्यता छ कि छैन?
सम्पूर्ण प्रकारको उपचार चाहिँ नेपालमै सम्भव छ हामीले भन्न त भन्छौँ, करिब करिब चाहिँ छ, तर केही यस्ता अवस्थाहरू हुन सक्छन् जसको लागि केही जाँचको लागि अथवा केही उपचारको लागि, जस्तो उदाहरणको लागि पेट स्क्यान भन्ने हुन्छ।
छ।
पेट स्क्यान पनि धेरै थरीको हुन्छ। हाम्रो नेपालमा चाहिँ एफडिजी पेट भन्ने छ, तर अन्य प्रकारको पेट स्क्यान गर्ने हो भने जस्तो न्युरो एन्डोक्राइन ट्युमर भन्छ, न्युरो एन्डोक्राइन ट्युमरको लागि जुन डोटानोक स्क्यान पेट स्क्यान भन्छ त्यो हाम्रो देशमा उपलब्ध छैन। तर यो भनेको एकदम थोरै लाखौँ मध्ये केही मान्छेलाई हुने कुरा मात्रै हो।
है।
राइट राइट, तर एभरेजमा हामीसँग छ।
है, त्यस एभरेजमा चाहिँ छ। त्यस्तै चाहिँ अब कहिलेकाहीँ भनौँ न विशेष प्रकारको रेडियोथेरापी हामी भनौँ, प्रोटोन थेरापी भन्छ, न्युट्रोन थेरापी, त्यो हाम्रो नेपालमा छैन। त्योभन्दा बाहेकका सबै छन्। यो भनेको जस्तो अघि नै एकजना मित्रले बोन म्यारोको कुरा गर्दै, ब्लड क्यान्सरको कुरा गर्दै हुनुहुन्थ्यो। यद्यपि म ब्लड क्यान्सर विशेषज्ञ त होइन भन्न सक्दिनँ, तर पनि के कुरा ट्रान्सप्लान्टका केही कुराहरू हुनसक्छ। बोन म्यारो ट्रान्सप्लान्ट केही चाहिँ हामी कहाँ हाम्रो देशमा पनि उपलब्ध छ बोन म्यारो ट्रान्सप्लान्टहरू, तर सबै प्रकारको उपलब्ध छैन मेरो जानकारी भाषामा।
राइट राइट,
तसर्थ यी केही कुराहरू मेरो विचारमा करिब 10 देखि 15% यस्ता अवस्था होलान् जुन चाहिँ हाम्रो देशमा उपलब्ध छैन, त्यसको लागि बाहिर जानुपर्ने। जस्तो रोबोटिक सर्जरी, नयाँ आएको सर्जरी, हुन त्यो पनि हाम्रो देशमा सुरु भइसक्यो।
ए हजुर।
नेपालको काठमाडौँको एक अस्पतालमा रोबोटिक सर्जरी पनि सुरु भइसकेको छ, तर धेरै भनौँ एकदम सुलभ रूपले उपलब्ध नभएको। तर यति भन्न सकिन्छ करिब 80 देखि 80 पछि 85% क्यान्सरको उपचार चाहिँ हाम्रो देशमा सम्भव छ।
भनेपछि नेपालमा क्यान्सर रोगका बिरामीहरूलाई सरकारले गर्नुपर्ने जिम्मेवारी पुरा गरेर पाउनु भएको छ वा सरकारले कस्तो सेवा सुविधा दिनुपर्छ, भनौँ न क्यान्सर नियन्त्रणलाई कस्तो प्रकारको नीतिगत सुधार चाहिन्छ भन्नुपर्दा यहाँको आन्सर के हुन्छ डाक्टर साहब?
सरकारको प्रयास चाहिँ सराहनीय छ, तर पर्याप्त छैन।
हजुर त वीर हस्पिटलमा पनि आबद्ध हुनुहुन्छ नि होइन अहिले?
अहिले तत्काल त म अहिले वीर अस्पतालमा छैन, केही समय अगाडिसम्म थिएँ।
त अगाडिसम्म हुनुहुन्थ्यो।
हजुर,
भनेपछि पर्याप्त छैन।
पर्याप्त छैन।
अब क्यान्सरका बिरामीहरूलाई परिवार र समाजले कसरी हेर्नुपर्छ
उहाँ चाहिँ परिवारको सदस्य हो, पहिला पनि हुन्थ्यो अहिले पनि हुन्थ्यो। माया, स्नेह,
त्यो जरुरी छ।
सपोर्ट चाहिन्छ कि किन क्यान्सरले कस्तो भन्दाखेरि पनि व्यक्तिलाई शारीरिक रूपले मात्र होइन मानसिक रूपले पनि आघात पुर्याउँछ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली,
तसर्थ सन्चो हुन कुनै पनि रोग होस् र खास गरी क्यान्सर भएको छ भने मानसिक रूपले बलियो हुनु अति नै आवश्यक हुन्छ।
खास गरी क्यान्सर।
तसर्थ उहाँलाई चाहिँ जहिले पनि प्रोत्साहित गर्ने, पोजिटिभ भाइब्स पोजिटिभ होइन, आत्मविश्वास बढाउने होइन, त्यो कुरा चाहिँ आवश्यक हुन्छ।
हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली। अब एउटा कुरा भनिदिइहाल्नु डाक्टर साहब जहाँ जाँदै कि ग्रामीण क्षेत्रमा बस्ने जनताहरूलाई अहिले पनि क्यान्सरको कस्तो चुनौती देख्नु भएको छ?
त्यो अझै पनि गाह्रो छ। एउटा कुरा के भन्दाखेरि भने त्यो क्षेत्रमा अझै पनि प्रचार प्रसार अथवा जागरुकताको अभाव छ। कुनै त्यस्तो समस्या परेको चाहिँ क्यान्सर नै भयो अथवा लक्षण छ, लामो समय छ भने पनि कहाँ गएर उपचार गराउने, कहाँ गएर जाँच पडताल गर्ने त्यसको अवस्था छ। आर्थिक रूपले पनि म पछिल्लो केही समय अगाडि एउटा गाउँमा पुग्दा मैले देखेँ, भनौँ एकदम ठुलो अभाव भने हामी त्यसलाई फैलिसक्यो क्यान्सर भन्छौँ, त्यस्तो अवस्था पनि होइन यो त केही होइन होला अथवा उपचार सम्भव छैन होला अथवा कहाँ जाने भनेर थाहा नपाएर, हाम्रो देशमा थाहा नपाएर रिमोट एरियामा त्यो अझै पनि कहिलेकाहीँ अस्पतालमा आइपुग्नुहुन्छ त्यस्ता व्यक्तिहरू जो चाहिँ नि धेरै ठुलो भनौँ न क्यान्सर चाहिँ नि एकदम फैलिसकेको, उपचार गर्न सम्भव नहोला कि जस्तो प्रकारको अवस्थामा आइपुग्नुहुन्छ।
ए म त्यही भन्दैछु हजुर, हाम्रो देशमा रिमोट एरियामा हजुर। भनेपछि अहिलेसम्म पनि हाम्रो देशको सन्दर्भमा क्यान्सर लागे पनि राम्रो जीवन बाँच्न सकिन्छ भन्ने अवेरनेस अझ कमै भएको छ भन्ने मान्नुहुन्छ यहाँले।
हजुर,
जबकि तपाईँले आज डाक्टर सन्देश दिनुपर्दा फाइनली श्रोता दर्शकलाई के सन्देश दिनुहुन्छ कि क्यान्सर रोग लाग्यो भनेदेखि हामीले यो यो तवरले जानुपर्छ, त्यो गर्दा राम्रो हुन्छ भनेर फाइनल बटम लाइनहरू के हुन्छ?
पहिलो कुरा चाहिँ नि के बुझ्नु भन्दाखेरि पनि हामी के के कुरा गऱ्यो भने क्यान्सर हुनबाट जोगिन सकिन्छ। मुख्य कुरा चाहिँ अघि नै हामी धेरैपल्ट कुरा गरिसक्यौँ, खानपिन, आहार व्यवहार कुराहरू, स्वस्थ जीवन, खानपिन स्वस्थ हुनु पर्यो, जीवनशैली पनि हामी सुधार्नु पर्यो त्यो कुराहरू। दोस्रो कुराहरू चाहिँ नि के के लक्षण हुन सक्छन् जसले चाहिँ क्यान्सर भएको चाहिँ नि हामीलाई चाहिँ नि शङ्का गर्नु पर्यो। जस्तो शरीरमा कुनै पनि प्रकारको गिर्खाहरू गाँठा आएको छ अथवा दिसा पिसाबको बानीमा परिवर्तन भयो, शरीरको कुनै ठाउँबाट चाहिँ रगत बग्यो, लामो समयदेखि खोकी लगाइरहेछ अथवा दुब्लाउँदै गयो, यस्ता लक्षण भयो भने क्यान्सर हो कि होइन भन्ने कुरा चाहिँ नि थाहा पाउनु जरुरी हुन्छ, जचाउनु पर्यो। कुनै पनि लक्षण नभए पनि वर्षको एकपल्ट अथवा 2 वर्षमा एकपल्ट आफ्नो चिकित्सकसँग जाँच गराइरहेको राम्रो। मलाई रोग लागेकै छैन किन जाने भन्न पनि होइन, मलाई के रोग हुन लागेको छ कि जसले अहिले लक्षण दिएको छैन तर केही समयपछि हुनसक्छ भनेर त्यो लक्षण आउनुभन्दा अगाडि नै कम्तीमा वर्षको एकपल्ट चाहिँ चिकित्सकसँग जाँच गराएको राम्रो। र अर्को कुरा चाहिँ नि क्यान्सरको उपचार धेरै हदसम्म सम्भव छ, पहिलाभन्दा राम्रो छ। क्यान्सर हुँदैमा हामी आत्तिहाल्नुपर्ने अवस्था छैन। र अर्को कुरा चाहिँ यसैमा के छ भन्दाखेरि यो लुकाउने कुराहरू होइनन्। यो लुकाउने धेरै हदसम्म देखिन्छ कि लुकाएर बस्ने, किनभने सङ्कोच मान्ने, यसलाई हामी स्टिगमाको रूपमा लिन्छ, समाज कलङ्कको रूपमा, ओ यसलाई त क्यान्सर भएको छ होइन।
अथवा सङ्कोच मान्ने, स्टिगमाको, सोसल स्टिगमाको रूपमा। हजुर।
तसर्थ त्यसलाई हामीले चाहिँ त्यो रूपमा लिनु हुँदैन। क्यान्सर सन्चो हुनसक्छ, सकेसम्म क्यान्सर नलागेकै राम्रो, लागेको छ भने बेलामा उपचार गराउनुहोस्। यो चाहिँ सन्चो हुने सम्भावना बढ्दै गएको छ। पछिल्लो केही दशकदेखि उपचारहरू राम्रा प्रविधि आएका छन्। तसर्थ मेरो अनुरोध आग्रह के रहन्छ सम्पूर्ण दर्शक श्रोताहरूको लागि, बेलामा सचेत रहनुहोस्। क्यान्सर यदि बेलामा पत्ता लागेको छ भने पूर्ण रूपले निको हुन सक्छ।
अब बालबालिकादेखि वृद्ध वृद्धासम्म र लिङ्गको हिसाबले पनि महिला पुरुषको कुरा गर्दाखेरि कस्तो हुन्छ? बालबालिकादेखि वृद्ध वृद्धासम्म कुन एज फ्याक्टरलाई बढी क्यान्सरले सताउँछ भन्ने छ कि होइन? एजको डिटर्मिनेसन हुँदैन यसमा अथवा लिङ्गको डिटर्मिनेसन क्यान्सरमा हुँदैन?
केही कुराहरू छन्, केही क्यान्सर, पहिलो कुरा के छ, जति उमेर बढ्दै गयो क्यान्सर हुने सम्भावना बढ्छ।
हुन्छ,
यद्यपि अहिलेको नयाँ अध्ययनहरूले के बताउँछन्, यङ एजमा पहिला हामी 60-70 वर्षको उमेरमा क्यान्सर हुन्थ्यो भन्थ्यौँ, अहिले चाहिँ नि 40-50 वर्षको 30 वर्षको उमेरमा पनि क्यान्सर भइरहेको छ।
यिनै खानपानले रहनसहनले गर्दाखेरि भएको कुरा हो।
खानपान यो इन्भाइरोमेन्टले गर्दाखेरि भयो। बालबालिकामा हुने क्यान्सर चाहिँ नि यो वातावरण भन्दा पनि आफ्नो भित्रको शरीरभित्रको प्रायःजसो बालबालिकामा हुने क्यान्सर चाहिँ नि जेनेटिक जिनमा आएको उत्परिवर्तन खराबीले गर्दा नै हुने गर्छ।
हो
तसर्थ त्यो बालबालिकामा हुने क्यान्सर प्रायः यो खानपिनहरूले गर्दा त्यो प्रायः हुँदैन। केही क्यान्सर चाहिँ नि जसो भनौँ अङ्गको आधारमा छ, महिलाहरूले यस्ता क्यान्सर हुने सम्भावना बढी भयो होइन, तुलना गर्दाखेरि गर्नुभयो।
हो, महिला पुरुषको त अघि नै हजुरले सेपरेट गरिहाल्नुभयो। हजुर, हस् त डाक्टर साहब, आजको लागि कार्यक्रममा समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
कार्यक्रममा पाल दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला पनि भइसकेको छ। श्रोता तथा दर्शक, र कार्यक्रममा आजको लागि भने हामीले कुराकानी गऱ्यौँ विशेष त रेडिएसन अङ्कोलोजीमा एमडी गर्नुभएका क्यान्सर स्पेसलिस्ट डाक्टर हुनुहुन्थ्यो अम्बुज कर्ण, र उहाँसँग यहाँले एपोइन्टमेन्ट अल्का अस्पताल प्राइभेट लिमिटेड जावलाखेल ललितपुरमा पनि लिन सक्नुहुन्छ। अवश्य पनि त्यहाँ उपलब्ध हुनुहुन्छ कन्सल्टेन्ट डाक्टरका रूपमा र एक्सपिरियन्स डाक्टर हुनुहुन्छ। यही भनाइका साथै कार्यक्रमका प्राविधिक सहयोगी साथी रोज थापा, त्यसै गरी सागर अधिकारी राजन केसीलाई पनि धन्यवाद दिँदै अनि क्यामेरा पर्सन एडिटरका रूपमा रहनुभएका शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म हेम सुवेदी बिदा चाहन्छु। Stay fit and fine. हस् त, thank you very much. नमस्ते।
अब निसन्तान र बाँझोपनको चिन्ता लिनु पर्दैन।
अल्का अस्पताल प्रस्तुत गर्दछ अन्तर्राष्ट्रिय स्तरको टेस्ट ट्युब बेबी सेवाका साथै उच्च स्तरीय स्त्री रोग तथा प्रसुति सेवा।
हाम्रा सेवाहरू:
IUI, IVF, ICSI, endometriosis and PCOD treatment, IMSI, hysteroscopy, laparoscopic surgery, embryoscopy, egg donation, assisted laser hatching लगायतका विशिष्ट सेवाहरू।
Alka test tube baby centre,
Center for Women's Health and Fertility, Pathway to Parenthood.
Alka IVF and fertility centre.
सम्पर्क 54 55 543 59 70 795। Alka Hospital, we care to care. स्वदेशमै अन्तर्राष्ट्रिय स्तरको चिकित्सकीय सेवा सर्वसुलभ मूल्यमा 24 घण्टा प्रदान गर्दै आइरहेको एकमात्र अस्पताल अल्का अस्पताल। हरेक वर्ग र समुदायको हित र पहुँचको उच्च स्तरीय OPD, diagnostic, ICU, NICU, surgery लगायतका सम्पूर्ण विशिष्ट अस्पताल सेवाहरू 24 घण्टा। हाम्रा विशेषताहरू: हेल्थ क्याम्प्स तथा अशक्त र असहाय बिरामीहरूका लागि अल्का सहयोग कोष, post basic bachelor of nursing PBNS तथा अन्तर्राष्ट्रिय स्तरको ल्याबोरेटरी र स्किल ल्याबमा PCL in medical lab technology र PCL in general medicine HA पढाइ हुने। Nepal's first well equipped laser cosmetic surgery, 16 slice अत्याधुनिक CT scan machine, laser machine लगायत अत्याधुनिक उपकरणहरू। ISO 9001 2015 certified hospital.
Alka अस्पताल प्राली जाउलाखेल ललितपुर। विश्वासिलो र भरपर्दो सेवा तपाईहरूकै अल्का अस्पतालमा।
24 घण्टा सम्पर्क 54 55 555, 54 51 555, alkahospital.com। Alka Hospital, we care to care.
हाम्रा यी मुखले सधैँ।
सधैँ शुभ बोलिरहन्। हाम्रा दुई आँखाले सधैँ सधैँ शुभ देखिरहन्। हाम्रा दुई कानले सधैँ शुभ सुनिरहन्। रेडियो आहा सुनिरहन्।
Radio Aha 104.5 megahertz, all audio hear awesome. सम्पूर्ण स्वर संगीत सुर लय र तालमा।